अनमोल केसीको फिल्म क्याप्टेनले 3 दिनमा कति कमायो? शुक्रबारदेखि रिलिज भएको चलचित्र क्याप्टेनले शनिबार देशभरकै हलमा बम्पर व्यापार गरेको छ। चलचित्रका वितरक मनोज राठीले चलचित्रको कमाईलाई बम्पर भनेका छन्। उनले भने, लामो समयदेखि चलचित्र क्षेत्रमा देखिएको व्यापारिक खडेरीलाई यो चलचित्रले तोडेको छ। शुक्रबार चलचित्रको अकुपेन्सी 50देखि 60 प्रतिशतको हाराहारीमा देखिए तापनि शनिबार चलचित्रको व्यापार 7% रहेको राठीले बताए। शनिबार बिहानैदेखि काठमाडौँका गोपीकृष्ण, अष्टनारायण, गङ्गा, गुण लगायतका हलमा दर्शकको चाप उच्च देखियो। काठमाडौँ बाहिर पनि बिहानैदेखि दर्शक हलमा पुगेका थिए। चलचित्र क्याप्टेन हेर्न दिवासोमा काठमाडौँको गोपीकृष्ण र अष्टनारायण हलमा दर्शकको चाप थापि नसक्नु थियो। काठमाडौँ बाहिर पनि चलचित्रको व्यापार बम्पर रहेको वितरकले बताएका छन्। गोपीकृष्ण हलका प्रबन्धक प्रदीप दाहालले भने, यो भिड छक्का पन्जा 3 पछि देखिएको हो। दर्शक प्रतिक्रिया बुझ्दा यो चलचित्रले लामो समयसम्म स्पिड लिने देखिएको छ। हामीले पनि लामो समयदेखि हलमा मान्छे देख्न पाएका थिएनौँ। लामो समयपछि हलमा चहल पहल बढेको छ। भुवन केसीले प्रड्युस गरेको फिल्म क्याप्टेनले ओपनिङ डेमा नै लगभग 1 करोडको आसपासमा ग्रस कलेक्सन गरेको छ। शनिबार पनि यो फिल्मले राम्रै कलेक्सन गरेको छ र यो फिल्मको कलेक्सन लगभग 1 करोड आसपास नै छ र आज तेस्रो दिन आइतबार यो फिल्मले ओपनिङ त ठिकै गरिरहेको छ र स्रोतको अनुसार यस फिल्मले आज लगभग 50देखि 80 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्ने बताइएको छ। अरू यस्तै ताजा अपडेटको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र यो भिडियो सेयर गर्नुहोला। धन्यवाद।